त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी पारित गर्न हस्ताक्षर गरेर अमेरिकालाई चिठी पठाएको मैले छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड देउवाले झुट बोलेका हुन्। गायक योगेश भट्टराई माधव कुमार नेपाल विरुद्ध यसकारण भए आक्रामक। नेपाल सम्मत ओलीको सन्देश, समृद्ध अभियानका अवरोधलाई परास्त गर्नुपर्छ। एमसीसीको विषयलाई लिएर गठबन्धन सरकारमा हलचल, आफूहरू चुनाव समय मिलेर जाने सत्ता गठबन्धनका नेताहरूको अभिव्यक्तिले उब्जायो प्रश्न। एकाएक गर्जिए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, एमसीसी कुनै हालतमा पास हुन हुँदैन। माधव कुमार नेपालको भयङ्कर आक्रोश, केपी ओलीले संविधानको बलात्कार गरेको होइन, उहाँ अपराधी होइन, कसले भन्छ? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई ओलीको यस्तो जवाफ। प्रचण्डले भन्दा 25 वर्ष अगाडि नै हामीले गणतन्त्रको अभियान चलाएका थियौँ, त्यही गणतन्त्रको अभियान चलाउँदा म जेल गएको हो। बादशाहलाई घोडाबाट झारे जस्तो केपी ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको हो माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। त्यसपछि काम न काजका गुण्डाहरूले माओवादी र वाइसेललाई हेप्न थाले र तोकिएकै समयमा महाधिवेशन हुन्छ, तयारीमा लाग्नुहोला प्रधानमन्त्री शेरबहादुर देउवा। शेरबहादुरज्यूले अमेरिकालाई चिठी पठाएको भनेपछि तरङ्ग पैदा भयो, त्यो चिठी पठाएको होइन प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको बलात्कार गरेको आरोप लगाएका छन्। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, केपी ओलीले संविधानको बलात्कार गरेको होइन, उहाँ अपराधी होइन, देशभक्तिको भावना प्राप्त पार्ने, समाप्त पार्ने, विदेशीहरूसँग चोचोमोचो गर्ने, मेरो सामुन्नेमा त केपी ओलीले फुर्ती नदेखाए हुन्छ, सङ्गठन बनाउने म अनि फुर्ती लगाउने केपी ओली भन्दै प्रश्न गरेका छन्। अध्यक्ष नेपालले केपी शर्मा ओलीलाई खाली भजन मण्डली चाहिएको सुनाएका छन्। उनले कम्युनिस्टहरू ओलीसँग बस्न नसक्ने जिकिर गरेका छन्। उनले भने, उहाँसँग परिवर्तनका संवाहकहरू बस्न सक्दैनन्, कर्तव्यनिष्ठ मान्छे त्यहाँ बस्न सक्दैनन्, ओलीका आसेपासेहरू त ताली बजाउने काम मात्रै गर्ने उनको भनाइ छ। उनले एमालेमा भएको 10 बुँदे सहमति त सबै नाटक भएको दावी गरेका छन्। उनले सर्वोच्च अदालतमा गरिएको हस्ताक्षर फिर्ता गर्नको लागि नाटक गरेको सुनाएका छन्। त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई पत्र पठाउनेको विषयमा झुट बोलेको खुलेको छ। केही दिन अगाडि मस्कोबाट फर्किएका प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई पत्र पठाएको बताएका थिए, तर उक्त विषय झुटो साबित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई चिठी नलेखेको बताउँदै प्रधानमन्त्री देउवाको कुरामा सत्यता नरहेको बताएका हुन्। खुमलटार स्थित निवासमा देउसी भैलोसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले एमसीसी सम्झौता पहिले सही नै भए पनि बीचमा थपिएका प्रावधानहरूले प्रश्न उब्जाएको बताएका छन्। हिजो प्रधानमन्त्री शेरबहादुरज्यूले बोलिदिनु भएछ, प्रचण्डजीले र मैले चिठी पठाइसकेका छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ। उनले भने त्यस्तो चिठी पठाएको होइन, पछि प्रधानमन्त्रीले त्यस्तो भनेको त होइन भनेर आफूले सच्याउनु भएको छ। अध्यक्ष प्रचण्डले एमसीसी सम्झौता नसच्याई पारित नहुने बताउँदै राष्ट्रिय सहमति कायम गरेर मात्रै एमसीसी पारित हुने दावी गरेका छन्। हामीले भनेको के हो भने देशमा सबै दलहरूसँग छलफल नगरी राष्ट्रिय सहमति नबनाई हामीले यसलाई पारित गर्न सकिँदैन। त्यसको निम्ति हामीलाई समय पनि चाहिन्छ। हामी छलफल गर्छौँ, समस्या कहाँ छ, त्यसको निदान कसरी गर्न सकिन्छ, उपाय निकाल्छौँ भनेर लेखेको चिठी हो। हामी पास गर्छौँ भनेर लेखेको चिठी होइन, यो कुरा प्रष्ट होस् उनले भनेका छन्। अध्यक्ष प्रचण्डले विदेशी सहायता स्वीकार गर्नु स्वाभाविकै हुने भए तापनि एमसीसी माथि प्रश्न उठाएका छन्। अध्यक्ष प्रचण्डले माओवादीको सरकार हुँदा देउवा नेतृत्वको सरकारको पालामा एमसीसी सम्झौता भए पनि उक्त सम्झौतामा पार्लियामेन्ट लगेर ऐन सरह हुने गरी अनुमोदन गर्ने कुरा नभएको बताएका छन्। उनले उक्तपछि थपिएको बताउँदै संसदबाट अनुमोदन गर्ने कुराले विवाद निम्त्याएको बताएका छन्। अमेरिकाले, बेलायतले या दुनियाँको कुनै पनि विकसित देशले दिएको सहयोग नलिने भन्ने चाहिँ हुँदैन, अनुदान सहयोग लिने दिने कुरा सामान्य कुरा हो, उनले भने। तर यो एमसीसीमा यति धेरै बहस विवाद किन भयो भने पहिलो सुरुमा सहमति हुँदा यो एमसीसी सम्झौता संसदमा लानुपर्ने र संसदबाट अनुमोदन गर्नुपर्ने केही कुरा थिएन। अमेरिकाले सहयोग दिने र नेपालले लिने भन्ने मात्रै थियो। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले चाहँदैमा नेकपा एमालेलाई सिद्धाउन नसक्ने बताएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले कुनै एक व्यक्तिले चाहँदैमा एमाले सिद्धाउन नसक्ने बताएका हुन्। उनले काङ्ग्रेस नेता गगन थापालाई लक्षित गर्दै भ्याकुम लगाएर एमाले सक्ने सपना नदेख्न आग्रह गरेका छन्। बुधबार काङ्ग्रेस नेता थापाले भक्तपुरको एक कार्यक्रममा आगामी निर्वाचनमा एमालेलाई भक्तपुरबाट क्लिन स्वीप गर्ने बताएका थिए। अध्यक्ष ओलीले भने, एकजना बाबुले भ्याकुम लिएर भक्तपुरतिर आउने र भ्याकुम क्लिनरबाट एमाले सिद्धाउने कुरा गरेछन्। भ्याकुम क्लिनर ल्याएर एमाले सक्ने रे, बिचरा एमाले सिद्ध्याउने भ्याकुम क्लिनर रे, सिँगै काङ्ग्रेस कहाँ गयो? अध्यक्ष ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई नेपाललाई कुरुक्षेत्र बनाउने सपना नदेख्न पनि आग्रह गरेका छन्। उनले 17,000 नेपाली जनतालाई मारेको र त्यसलाई ठेगान लगाएरै एमाले सरकार चलाएको अवगत गराउँदै नेपाललाई धर्म क्षेत्र, शान्ति क्षेत्र र विकास क्षेत्र बनाउने बताएका छन्। अध्यक्ष ओलीले आफूलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र सक्न खोजेको आरोप लगाएको प्रति आपत्ति जनाएका छन्। उनले प्रचण्डले गणतन्त्रको नाम लिनुभन्दा अगाडि 25 वर्ष अगाडि नै गणतन्त्रका लागि आफूले लडेको कारण नै आफू जेल पसेको दावी गरेका छन्। त्यसैगरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशन तोकिएकै समयमा हुने बताएका छन्। काङ्ग्रेस भक्तपुरले नेपाल सम्वत 1142 दीपावली र छठ पर्वको अवसरमा आज शुक्रबार दूध पार्टीमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रधानमन्त्री देउवाले महाधिवेशन समयमा हुने बताएका हुन्। उनले जसले जे भने पनि महाधिवेशन तोकिएकै समयमा हुने र त्यसको तयारीमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जसले जे भने पनि नपत्याउनुहोस्, अधिवेशन समयमा हुन्छ, देउवाले भने। अब अधिवेशन पार्टी सभापतिको हातमा छैन, निर्वाचन समितिको हातमा छ। मैले चाहेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, अधिवेशनको तयारीमा लाग्नुहोला। सभापति देउवाले प्रतिनिधि सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न सुझाव समेत दिएका छन्। उनले भने, सकेसम्म सर्वसम्मत विधिबाट नेतृत्व चयन गर्नु हुँदै भएन भने लोकतान्त्रिक विधि अनुरूप स्वच्छ र स्वच्छ प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्नुहोस्। निर्वाचनमा गएपछि जितहार हुनु स्वाभाविक भएको बताउँदै एक आपसमा दुश्मनी नबढ्ने गरी प्रतिस्पर्धा गर्न आग्रह गरेका छन्। निर्वाचनमा जितहार हुन्छ, जित्नेले हार्नेको सहयोग लिने र हार्नेले जित्नेलाई सहयोग गर्ने वातावरण बनाउनु, जितहारले एक आपसमा दुश्मनी बढाउने गर्नुहुन्न, उनले भनेका छन्। प्रधानमन्त्री देउवाले कोरोना विरुद्धको खोप लगाउन आह्वान समेत गरेका छन्। दुई पटक खोप लगाएकालाई कोरोना भएको छ, तेस्रो पटक लगाउनु पर्ने कुरा आएको छ, त्यसैले सबै कोरोना विरुद्धको खोप लाउनुहोला, देउवाले भनेका छन्। खोप अत्यावश्यक भएको बताउँदै हालैको बेलायत भ्रमणमा बेलायती प्रधानमन्त्रीले थप खोप सहयोग गर्ने जानकारी दिएका छन्।